आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामी नेपालको सुरक्षा अवस्था, राष्ट्रिय सुरक्षा परिषदले तयार गरेको राष्ट्रिय सुरक्षा नीति, नेपाली सेना अनि नेपालको समग्र सुरक्षा अवस्थितिबारे बहस गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी डाक्टर उमेश भट्टराईलाई। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
एकदम।
एउटा रिटायर्ड जर्नल अरू जर्नलहरू जस्तै गरी औसत जिन्दगी बिताइरहेको छ कि केही फरक, केही विशेष छ?
त्यो चाहिँ नि म अहिले प्राध्यापन गर्छु, पढाउँछु दुईटा युनिभर्सिटीमा। एउटा चाहिँ नि त्रिभुवन युनिभर्सिटीको आफ्नै फ्याकल्टी छ, प्रोग्राम छ, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति, र अर्को चाहिँ नि लुम्बिनी युनिभर्सिटी अन्तर्गत चाहिँ नि यो conflict and peace communication governance, त्यो विषयमा पठन पाठन गर्छु म।
र अचेल इन्ट्रेस्टिङ चाहिँ के छ कि सर, बजारमा रिटायर्ड जर्नलहरूको अथवा पूर्व सिएनसीहरूको धम्माधम किताबहरू आउन थालेको छ। तपाईँ त्यस्तो कुनै किताबको तयारीमा त हुनुहुन्न जहाँ आफ्नो आत्मालाप पोखिएको होस्?
त्यो चाहिँ नि छैन। मैले चाहिँ नि रिसर्च बेस्ड एकाडेमिक बुक चाहिँ नि प्रकाशित गरेँ, जुन चाहिँ नि नयाँ दिल्लीबाट प्रकाशन भयो, Conflict to Peace Transition in Nepal, and that is based on my dissertation. र त्यो शोधपूर्ण हो। अब यो जुन किसिमले तपाईँले मलाई सोध्नुभयो त्यो आत्मवृत्तान्तको हिसाबले, त्यो चाहिँ नि जेनरली एउटा ओहदामा पुगिसकेको र जिम्मेवार तहमा बसेको मान्छेले आफ्नो पेसामा उसले गरेको डिस्चार्ज, उसले गरेको ड्युटी डिस्चार्ज गर्दाखेरिका कुराहरू त्यसरी निकाल्नु चाहिँ नि राम्रो होइन जस्तो लाग्छ मलाई।
यो विषयमा म थोरै अर्को एउटा प्रश्न पनि गर्छु कि जुन सिपाहीले म यो देशको पदमा रहँदा, बहाल रहँदा वा नरहँदा मैले प्राप्त गरेको राज्यका, राष्ट्रका गोपनीयता, गोप्य सूचनाहरू म कदापि किमार्थ सार्वजनिक गर्दिनँ भनेर कसम खाएर त्यो फुली लगाएको हुन्छ, ती मानिसहरू भट्टाभट्ट बाहिर निस्किन्छन्, राजाले यस्तो गरेका थिए भनेर चोर औँला ठड्याउने प्रकारका प्रतिक्रियामूलक किताब लेखिदिन्छन्।
एक्ज्याक्टली।
अनि कसैले चाहिँ मैले फलानु प्रधानमन्त्रीसँग यस्तो टसल गरेँ भनेका छन्। यो प्रवृत्तिले हामीलाई कता डोर्याउँदैछ?
अब हामी यो चाहिँ के भने असफलतातिर जाँदैछौँ एज ए नेसन, विभिन्न यही कारणहरूले गर्दाखेरि। किन भन्दाखेरि हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरो के भन्दाखेरि रुल अफ the ल चाहिँ कानुन, कानुनी रूपबाट हामी चाहिँ नि आफ्नो जिम्मेवारीप्रति, आफूले निभाएको जिम्मेवारीप्रति पनि हामी जिम्मेवार छौँ। र हामी अहिले कमजोर चाहिँ नि कानुनी रूपबाट कमजोर भएको हुनाले यो धमिलो पानीमा माछा मार्ने काम सबैले गरिरहेछन्। तर त्यसमा आफूले कति परिमार्जन गर्ने, आफू कति जिम्मेवार हुने, त्यो चाहिँ नि समाजले डेफिनेटली हेरिरहेको हुन्छ र हामी समाजभन्दा बाहिर कहिले पनि छैनौँ।
र कानुन बमोजिम यसरी राष्ट्रको गोप्य सूचनाहरू सम्बन्धका कुराहरूसम्म बाहिर ल्याउँदै गर्दा त्यस्ता पूर्व आर्मी चिफहरू कानुनको कारवाहीको भागीदार हुन्छन्?
अब कोड अफ कन्डक्ट त सबैलाई लागू हुन्छ, तर हुन त हाम्रो संविधानले हामीलाई अधिकार चाहिँ नि झन्डै झन्डै 33वटा दफामा दिएको छ। तर हामीले के गर्नुपर्छ के गर्नु पर्दैन, डुज एन्ड डोन्ट्स अथवा हाम्रो accountability and responsibility of the citizen र अझ उच्च तहमा बसेको जिम्मेवार पदाधिकारीले निभाउनु पर्ने कुराहरू स्पेल आउट भएको छैन। त्यो कारणले गर्दाखेरि हामी फितलो छौँ
र जसले जे मन लाग्यो त्यही गरिरहेको छ। देशको अनुहार, देशको रियल फेस नै यस्तो छ, होइन?
अब रुल अफ ल भन्दा पनि रुल अफ पावरफुल्सहरूको भयो, त्यसले गर्दाखेरि हामी कमजोर भएको।
तर अहिले त ती पात्रहरू रुल अफ the पावरफुलभित्र पनि नपर्ने, पावरबाट पनि बाहिरिँदा पनि अझ म यस्तो थिएँ भनेर देखाउने भयो, होइन? पावरको पनि ब्याज।
अब त्यो भित्रभित्र यिनीहरू अझै पनि पावरफुल छन् किन भन्दाखेरि उनीहरूको सम्पर्क आफ्नो ठाउँमा छ र चाहिँ नि के भने पावर सेन्टरहरू जुन भनिएको छ, यी पावर सेन्टरहरूले यिनीहरूलाई खेलाइरहेछन् र जसलाई खेलाउन सकिन्छ त्यसलाई खेलाउने हो।
हो।
खेलाउन नसकिने मान्छे आफ्नो इन्टिग्रिटी, इमान्दारी, अनेस्टी, अब patriotism, nationalism, whatever we say, यसमा मान्ने मान्छेहरू पनि छन् जो चाहिँ नि त्यति देखिँदैन तर समाजमा त रहन्छन्, त्यही भएर त समाज टिकिरहेछ।
तर तपाईँ निर्भीक भन्नुहुन्छ होइन, आर्मीका पूर्व चिफहरू अथवा पूर्व जनरलहरूले जुन प्रकारको आत्मवृत्तान्त भनेर आत्मालाप पोखिरहेका छन् यो गलत हो।
खोजपूर्ण किताबहरू लेख्नु, अब शोधहरू गर्नु, रिसर्चहरू गर्नु यो खराब होइन, गर्नुपर्छ। तर आफूले मैले उसमा पदमा हुँदाखेरि यो काम गरेँ, यसो यसो गरेँ, यसले मलाई यसो भन्यो, यो यसरी आयो, राजाले यसो भने अथवा चाहिँ नि प्रधानमन्त्रीले यसो भने, त्यो चाहिँ नि भन्नु हुँदैन, भन्नु पनि हुँदैन। र त्यस्तो भन्यो भनेदेखि त्यसलाई कानुनी दायराभित्र लिएर आउनुपर्छ र त्यस्तो किसिमको कानुन बनाउनु पर्ने अहिले अपरिहार्य देखिसकेको छ।
एउटा गहन विषयमा गहन विचार राखिदिनु भयो सर, thank you यसको लागि। र मूल विषयतिर लागौँ। लिखित ठोस राष्ट्रिय सुरक्षा नीति नै नभएको देशमा पञ्चायत कालको रातो किताब अनुसार चल्दै आएकामा 25 वर्षपछि नेपालको सुरक्षा परिषदले नयाँ राष्ट्रिय सुरक्षा नीति बनायो। बनेको नीति र यसको प्रक्रिया जो छ कि बन्द कोठाभित्र सत्तासीन केही मानिसहरूको मात्र, पार्टीका पनि केही व्यक्तिहरूले मात्र सिफारिस गरेको जस्तो देखिएको यो यसपटकको राष्ट्रिय सुरक्षा नीति जो बनेको छ, यसप्रति तपाईँको टिप्पणी, तपाईँलाई प्राप्त जानकारी के के छ?
अब मलाई चाहिँ नि के लाग्छ भने यो चाहिँ नि पब्लिक डिस्कोर्सको विषय हो। सम्पूर्ण जनताको चाहिँ यो राष्ट्र भनेको सबैको हो र सबैको चासोको विषय पनि हो। र जुन किसिमले हाम्रो संविधानले राष्ट्रिय सुरक्षा परिषदको निर्माण गरेको छ त्यो आफैमा फल्टी छ। किन भन्दाखेरि त्यसमा चाहिँ नि रक्षा सचिवलाई संयोजक राखिया छ, जबकि राष्ट्रिय सुरक्षा सल्लाहकार छैन। अब प्रतिपक्षको भूमिका त्यहाँ छैन।
जुन प्रकारको सुरक्षा नीतिको हामीले प्रारूप कोर्यौँ, यो प्रति चाहिँ तपाईँको विमति छ।
यसमा चाहिँ के प्रक्रियामा मेरो विमति छ। अब सुरक्षा नीति बन्नुमा चाहिँ नि खराब होइन, तर यो बनाउने तरिका जुन किसिमले बनाइयो यसले चाहिँ नि के भन्दाखेरि हामी समावेशी भनेर भन्छौँ, तर यहाँ समावेशी पनि देखिँदैन।
जस्तो बन्यो,
र मुलुक चाहिँ नि के भने केही रुल अफ the पावरफुल्सको यहाँ हामीले कुरा गऱ्यौँ, त्यही पावरफुल्सले मात्रै चाहिँ रुल गर्न खोजेको हो कि भन्ने कुरो देखिन्छ। म के भन्छु भने अहिले पनि बिग्रेको केही पनि छैन। परिषदले पास गर्यो भने ठिकै छ, परिषदले पास गरेको त्यो चाहिँ संसदमा आउनुपर्छ र संसदमा चाहिँ
तर संसदीय समितिमा यसअघि छलफल भइसकेको भनिएको छ।
अब त्यो कसरी भयो, पब्लिकको डिस्कोर्समा किन आयो? यदि त्यो आउँदैन भने त्यसको आशय के हो? भनेपछि हामीले त यहाँ के भन्दाखेरि इमान्दारिता आशयको कुरा आउँछ, यो कुरो ज्यादै नै महत्त्व राख्छ,
तर यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा आम मानिसबीच छलफल नहुँदा त्यसले के प्रभाव पार्छ, के फरक पार्छ?
ठुलो प्रभाव पार्छ।
जस्तै
जस्तो यसमा चाहिँ अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ। नेपाली काङ्ग्रेस भनेको अहिले सबभन्दा मुलुकको ठुलो पार्टी हो। अरू मिलेर सरकार बनाएको छन् त्यो आफ्नो ठाउँमा छ, संवैधानिक संसदीय अभ्यास अनुसार बनाएका छन्, त्यसमा मेरो भन्नु केही पनि छैन। तर कङ्ग्रेसको रोल कहाँ छ त यसमा? कङ्ग्रेसले त यसलाई अपोज गरिरहेछ। भनेपछि सबभन्दा ठुलो दलले अपोज गरेपछि यसको वैधानिकता, यसको चाहिँ नि एप्लिकेबिलिटी के हुन्छ, व्यवहारमा यो कसरी उत्रेला, के यो सफल होला, यसले हामीलाई स्टेबिलिटी देला, हामीलाई विकासतिर जानलाई बाटो खोल्ला? मलाई त लाग्दैन।
र यसको अन्तर्निहित केही विषयवस्तुतिर प्रवेश गरौँ कि तपाईँ लामो समय नेपाली सेनाको तपाईँको अनुभव र पछिल्लो विकसित राजनीतिक अवस्था अनि भूमण्डलीकरण, अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो तीव्रोत्तर सूचना प्रविधिको विकास, यी सबै विषयलाई एक ठाउँमा राखेर अहिले हेर्ने हो भने नेपालको आन्तरिक, बाह्य, क्षेत्रीय यी राष्ट्रिय सुरक्षाका चुनौतीका विषयहरू हुन् र त्यसभित्र जोडिने विषयमा हामीले कस्तो तयारी गर्नु पर्थ्यो, कस्तो गरिरहेका छौँ, हामी नेसनल सेक्युरिटी थ्रेट्सको रूपमा हेर्दा हामी कुन कन्डिसनमा छौँ अहिले?
अब यो थ्रेट्सलाई हेऱ्यो भने जुन चाहिँ नि विश्वले मानिआएको जस्तो साइबर क्राइमहरूको कुरो होइन, त्यसै गरेर वेपन्स अफ मास डिस्ट्रक्सन। अब हुन त हामी न्युक्लियर उसमा छैनौँ, तर हामी चाहिँ नि तिनवटा न्युक्लियर पावरहरूको बिचमा बसिरहेछौँ, एउटा इन्डिया, चाइना, त्यसपछि पाकिस्तान। भनेपछि कुनै पनि एउटा सानो आउटब्रेकले हामीलाई असर पार्छ, त्यो पनि हाम्रो निम्ति एउटा ठुलो थ्रेट हो। त्यसै गरेर स्पेस एन्ड काउन्टर स्पेस इन्टेलिजेन्सको कुरो, हुन त हाम्रो रिच नहोला, तर अब हामी सेटेलाइटको युगमा गइसकेका छौँ। त्यो मात्रै होइन, अब स्पेसको कुरा आउँछ, भनेपछि यी कुराहरू एकदम गहन छन्। त्यसै गरेर ट्रान्सनेसनल क्राइमको कुरा, किनभने हामी कहाँ यहाँ मात्रै भएर हुँदैन, अरू ठाउँमा भएको घटनाले हामीलाई असर पार्छ, होइन। त्यसै गरेर चाहिँ नि आर्थिक तथा यो प्राकृतिक स्रोतमाथिको दोहन, यो सम्बन्धी अपराध, होइन। त्यसै गरेर चाहिँ अर्को चाहिँ के हुन्छ भने मानव सुरक्षा सम्बन्धी कुराहरू आउँछन्। भनेपछि यी कुराहरूले यसमा चाहिँ व्यक्ति अथवा संस्था मात्रै होइन, एउटा मुलुकले पनि यो क्राइम गर्न सक्छ र विगतको यो उदाहरणहरू हेऱ्यो भनेदेखि त्यस्ता क्राइमहरू धेरै भएको छन्। हामी अहिले पनि प्राकृतिक सम्पदा र आर्थिक सम्बन्धमा हामीलाई चाहिँ शोषण भइरहेकै छ। भनेपछि यो पनि एउटा सुरक्षाको चुनौतीहरू हुन्।
र यसलाई एउटै टोकरीमा नराखिकन यसलाई ब्रेकडाउन गर्ने हो भने आन्तरिक रूपमा हामीले 6.5 दशक लामो सपना पुरा गरेर नयाँ संविधान जारी गऱ्यौँ भन्यौँ, तर त्यसप्रति मधेसको एउटा ठुलो हिस्सा नै आफ्नो असहमति विमति दर्ज गरिरहेको छ। अर्कोतिर हामीले यो संविधान सभाको निर्वाचन दोस्रो पटक गर्दा एउटा निर्वाचन बाहिर केही तत्त्व, केही शक्तिहरूलाई छाडेर आएका छौँ, अथवा पछिल्लो समय मधेसको स्वायत्तताका नाममा सिके राउतहरूको नाम जसरी जोडिन पुगेको छ, अथवा पछिल्लो समय टिकापुर काण्ड जसरी भयो, धार्मिक, सांस्कृतिक, भाषिक यो अतिवादले जसरी एउटा आकार बनाइरहेको छ, एउटा कोलाज बनाइरहेको छ सेक्युरिटीको अगाडि, यी चाहिँ कस्ता प्रकारका थ्रेट्स हुन्?
अब यो चाहिँ नि कस्तो भन्दाखेरि यो ज्यादै गहन छ र यो चाहिँ नि हाम्रो संविधान र हाम्रो नीति, हामी चाहिँ नि कसरी हामी इन्क्लुसिभ भएर जान्छौँ, हाम्रो प्रजातन्त्र अथवा लोकतन्त्रप्रति हेर्ने नजर, यो सबै कुराहरूबाट चाहिँ नि यो सन्दर्भ राख्छ र यसलाई एड्रेस नगरिकन हामी हिँड्न खोज्यौँ भनेदेखि यस्ता तत्त्वहरू खेल्छन् नै। है, जुन किसिमले मधेसीहरूले चाहिँ नि आफ्नो अधिकारको कुराहरू गरेका छन्, कतिपय मुद्दाहरू जायज होलान्, कतिपय जायज छैनन् पनि। र त्यो चाहिँ नि के भने यो ट्रान्सनेसनल एक्टिभिटिजहरू, म यसलाई क्राइम भन्दिनँ, एक्टिभिटिजहरूको कारणले पनि असर परेको छ। जस्तो म एउटा तपाईँलाई उदाहरण दिन्छु के भने यो ओपन बोर्डरको केस, होइन, 1950को ट्रिटी अनुसार चाहिँ नि हामी ओपन बोर्डर राख्न बाध्य छौँ। त्यसै गरेर अलिकति हेर्नु पऱ्यो भने 1816को जुन सुगौली ट्रिटी छ त्यो चाहिँ नि के भने दक्षिणको फोर्स, त्यति बेला इस्ट इन्डिया कम्पनी र 1950 पछि चाहिँ नि अहिलेको इन्डियन इस्टाब्लिसमेन्ट, यसले चाहिँ नि के भने यो सन्धिहरूले गर्दाखेरि हामीले प्राप्त गरेको हाम्रो भइरहेको जमिनहरू पनि हामीले गुमायौँ र हाम्रो अधिकार पनि सङ्कुचित हुन पुग्यो र हामी चाहिँ नि के भने जानेर नजानेर एउटा चाहिँ नि उपनिवेश बन्न बाध्य भयौँ।
यसको मतलब तपाईँ खुल्ला सीमा व्यवस्था हामीले जो दक्षिणी छिमेकीसँग अवलम्बन गरिरहेका छौँ यसको विरोध गर्नुहुन्छ?
म डेफिनेटली यो खुला सिमानाको चाहिँ नि विरोध गर्छु र म के भन्छु भने त्यसलाई चाहिँ नि क्लोज गर्नुपर्छ, तर त्यहाँ चाहिँ नि जुन किसिमको सांस्कृतिक, धार्मिक र हाम्रो परापूर्वकालदेखिको सम्बन्ध छ त्यसलाई हामीले ब्रेक गर्न मिल्दैन। त्यसको निम्ति चाहिँ नि के भन्दाखेरि एउटा सर्टेन रेगुलेटरी मेकानिजम हामी राख्न सक्छौँ। आइडेन्टिटी देखाएर आइडेन्टिटी कार्ड अथवा चाहिँ नि पासपोर्ट अथवा भिसा ओपनली सजिलोसँग प्राप्त हुने किसिमले दिएर हाम्रा नागरिकहरूलाई जान आउनलाई रोक चाहिँ नि लाउनु हुँदैन। रेगुलेटरी मेकानिजम चाहिँ नि इफेक्टिभ हुनुपर्छ, तर ओपन बोर्डर राखेर यो ट्रान्सनेसनल क्राइमलाई चाहिँ नि इन्करेज गर्नु हाम्रो चाहिँ नि यो राष्ट्रिय सुरक्षाको निम्ति एउटा घन चुनौतीको रूपमा लिन्छु म यसलाई।
र यो वर्षौँ वर्षदेखि चुनौतीपूर्ण नै बनिरहेको छ।
एक्ज्याक्टली। र म त के भन्छु भने नेपाल जहिले पनि 1816को सुगौली ट्रिटी होस् वा 1950को ट्रिटी होस्, हामी चाहिँ नि उपनिवेश को रूपमा चाहिँ नि रह्यौँ र अहिलेसम्म त्यसको असर चाहिँ नि भइरहेछ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने ब्रिटिस आर्मीले हाम्रो गोर्खा ट्रुप्सलाई ल्याएर ब्रुनाईमा राखेको छ। हामी त्यहाँ ब्रुनाईको सेक्युरिटीको निम्ति काम गरिरहेको छौँ, जुन चाहिँ नि ब्रुनाई र हाम्रो कुनै बाइलाटरल एग्रिमेन्ट छैन, होइन। हाम्रो श्रम, हाम्रो चाहिँ नि रगत बेचिरहेछ। त्यसै गरेर अस्ति सुन्नमा आएछ इन्डियाको चाहिँ नि उपराष्ट्रपतिले ब्रुनाईमा गएर उहाँले पनि हामी जिआर चाहिँ नि हामीसँग गोर्खा राइफल्स छ, हामी कन्ट्रिब्युट गर्छौँ तपाईँहरू कहाँ भनेर उनीहरूले त्यसलाई चाहिँ नि अगाडि बढाउन खोजिरहेछ। यदि त्यो हो भनेदेखि त हामी त अहिलेको यो 21औँ शताब्दीमा पनि हामी उपनिवेशको रूपमा बसिरहेको छौँ। अब हाम्रो नेताहरूले जसले अहिले चाहिँ नि प्रजातन्त्र र लोकतन्त्रको कुरा गर्नुहुन्छ, उहाँले यसलाई कसरी एड्रेस गर्नुहुन्छ? This is the most challenging security threat. अब यो कुरो हाम्रो चाहिँ सुरक्षा नीतिले यसलाई चाहिँ नि एड्रेस गर्छ कि गर्दैन?
यदि एड्रेस गर्दैन भनेदेखि त हाम्रो समस्या यथावत छ र त्यो नीति त्यो त नलिफाई हुन्छ, त्यो त काम लाग्दैन।
भनेको देश आफैसँग सार्वभौम हो भनेर कागजमा लेखिए पनि व्यवहारमा त्यस्तो देखिन्न।
सार्वभौम भइदिएको भए अब अहिलेको जुन किसिमले सीके राउत जस्तो मान्छे चाहिँ नि हिँडिरहेछन्, उहाँहरूले देश टुक्र्याउने कुरा गर्छन् र त्यसलाई चाहिँ नि के भने हाम्रो कानुन र कानुन इम्प्लिमेन्ट गर्ने निकायले त्यसलाई कारवाही गर्न सक्दैन, अदालतमा लिएर आएर त्यसलाई छोडिन्छ भनेदेखि कसरी हामी चाहिँ नि सार्वभौम र हाम्रो चाहिँ नि इन्टिग्रिटी अक्षुण्ण छ, हामी चाहिँ नि सोभराइन तरिकाले हिँडेका छौँ भनेर कसरी प्रमाणित हुन्छ?
यसरी हेर्दा आम मानिसलाई आफ्नो स्वाभिमानप्रति, आफ्नो राष्ट्र राष्ट्रियताप्रति जुन खालको नैराश्यता बोध हुन्छ, तर हामीले यही अप्ठ्यारोको बिचमा पनि त आफ्नो राष्ट्रिय सुरक्षा नीति बलियो बनाउनु छ र सर्वस्वीकार्य बनाउनु छ। राष्ट्रिय सेक्युरिटी थ्रेट्सको कुरा गर्ने हो भने संविधान कार्यान्वयन नै अर्को थ्रेट्सको रूपमा रहेको छ। यी यावत विषयलाई मिलाएर अगाडि लैजाने बाटो चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब यसमा के भने हाम्रो विकास नै हो। हामी स्थिर भएर हामीले विकास गर्न सक्यौँ, हाम्रो इन्ट्रेस्टलाई प्रमोट गऱ्यौँ। नेसनल इन्ट्रेस्ट अहिलेसम्म आइडेन्टिफाई भएको छैन अथवा त्यसलाई परिमार्जन भएको छैन, किनभने समयकाल अनुसार नेसनल इन्ट्रेस्ट पनि परिवर्तन हुनुपर्छ है। त्यो अनुसारले चाहिँ नेसनल इन्ट्रेस्ट डिफाइन हुनु पर्यो, त्यो गोल मिसन।
तपाईँको शब्द नेसनल इन्ट्रेस्टसँग अर्को दुईटा शब्द थप्छु कि नेपालको आफ्नो शत्रु को हो अथवा नेपालको आफ्नो मित्र को हो, यो पहिचान भएको छ कि छैन?
अब यसमा हामीले शत्रु राष्ट्र कसैलाई पनि भन्दैनौँ, हाम्रो निम्ति सबै नै मित्र राष्ट्र हुन्। तर जसले हामीलाई च्यालेन्ज गर्छ, हाम्रो स्टेबिलिटीलाई च्यालेन्ज गर्छ, जसले चाहिँ नि हाम्रो चाहिँ नि स्वाधीनतालाई, हाम्रो इन्डिपेन्डेन्सलाई, हाम्रो फ्रिडमलाई च्यालेन्ज गर्छ, त्यो डेफिनेटली शत्रु हुन जान्छ। र त्यही भएर के भने थ्रेट हामीले अघि जुन कुरा गऱ्यौँ त्यो अनुसारले चाहिँ नि हामीले त्यो थ्रेट हामीलाई कुन कुन यो चाहिँ इफेक्टिभ हुनसक्छ त्यसलाई आइडेन्टिफाई गरेर हामीले सुरक्षा नीति बनाउने हो। त्यसको निम्ति सबभन्दा पहिला चाहिँ के भने पहिला नीतिगत रूपबाट हामी स्ट्रङ हुनु पर्यो। What we want, जस्तो अहिले हामी कमजोर छौँ त्यही भएर हामी डिफेन्सिभ भएर बसेका छौँ है। जब हामी बलियो हुँदै जान्छौँ त्यसपछि स्ट्रङ हुँदै जान्छौँ, हामी एसर्टिभ पोजिसन लिन्छौँ, त्यसपछि अफेन्सिभ हुन्छ। यो सबभन्दा सुरु कहाँ भने एयरपोर्टबाट हुन्छ। हामी विश्वको एयरपोर्टहरूमा कुनै पनि ठाउँमा जाँदाखेरि हामीलाई कतिको चिन्छन् र हामीलाई कति रेस्पेक्ट गर्छन्। हामी जहिले पनि सेकेन्ड दर्जाको चाहिँ नि सिटिजन जस्तो गरेर हाम्रो कन्ट्रीको पासपोर्ट बोकेर हामी हिँड्नुपर्छ। अरू के कुरो इन्डिया भारतकै चाहिँ नि तपाईँको एयरपोर्टहरूमा हेर्नुहोस्, तर भारतीयहरू हाम्रो चाहिँ एयरपोर्टमा आउँदाखेरि उनीहरूले डेफिनेटली सम्मान पाइरहेछ।
त्यसमा हामीले के बिरायौँ र हामीले के गल्ती गर्यौँ?
हामीले बिराएनौँ, तर हामीले आफ्नो इन्ट्रेस्टलाई प्रमोट गरेनौँ, उनीहरूलाई हामीले दोष दिनु काम छैन।
अथवा हामी एउटा यस्तो देशमा छौँ कि अथवा हामी इन्ट्रेस्टविहीन देशका नागरिक जस्तो भयो?
अब यसको निम्ति के भने जो लिडरसिप लिएर बस्नु भएको छ उहाँहरूले यसलाई बुझ्नुपर्ने कुरो हो, त्यो बोलेर मात्रै हुँदैन,
फर्केर फेरि राष्ट्रिय सुरक्षा परिस्थितिमै केन्द्रित बनाऊ। नेपालको राष्ट्रिय सुरक्षा नीति जो पञ्चायतकालीन रातो किताबबाट चल्यो यो 25 वर्ष, यसले के फरक पार्यो?
केही पनि फरक पार्दैन। किनभने त्यो नीति जुन थियो त्यसबाट एउटा डक्ट्रिन बनाएको थियो, सिम्पल। नेपाली सेनाले शत्रुसँग निरन्तर लडी शत्रुलाई हार मान्न बाध्य तुल्याउने, त्यो यस्तो चाहिँ नि एउटा डक्ट्रिन थियो जुन जहिले पनि लागु हुन्छ। पञ्चायतको बेलामा 42 सालतिरको रातो किताबबाट आएको हो कि त्यो डक्ट्रिनलाई लिएर चाहिँ नि अहिलेसम्म चलिरह्यो र त्यो डक्ट्रिन कहिले पनि चेन्ज हुँदैन।
पञ्चायत।
किन भन्दाखेरि हाम्रो सेना यो मुलुकको हो र यो मुलुकको निम्ति उसले लड्छ र भोलि के भने राज्यले कुनै चिज दिएन, कुनै सपोर्ट गरेन अथवा चाहिँ नि यो ग्राउन्डमै विलय हुने अवस्था आयो भने पनि यसले निरन्तर लडिरहन्छ। त्यो किनभने सेनाको धर्म हो।
तर सर, अचेल मानिसहरूमा गणतन्त्र स्थापनापछि एउटा प्रश्नै प्रश्नको सञ्जाल जन्जाल छ कि नेपाली सेना राज संस्था हुन्जेल उसलाई आफ्नो अभिभावक मान्थ्यो र त्यसअनुसार परिचालित हुन्थ्यो, मात्र होइन कि उसको सम्पूर्ण आदर र सम्मान राज संस्था अथवा राजदण्डका प्रति थियो। जब राज संस्थालाई सद्दान्त्य गरेर नयाँ व्यवस्था आयो, त्यसपछि उसले आफ्नो अभिभावक मान्ने मान्छे पाएन, इन्स्टिट्युसन पाएन भन्ने प्रश्न गर्छन् मान्छेहरू, कि यो साँचो हो?
सेनालाई कुनै प्रब्लम भएको जस्तो मलाई लाग्दैन। अभिभावकको भन्नलाई त हामीले राष्ट्रपति भनौँला, राष्ट्रपति त एउटा इन्स्टिट्युसन हो जुन जनताले को प्रतिनिधित्वको रूपमा जानुभएको छ। उहाँ एउटा चाहिँ के भने युनिटीको प्रतीक हुनुहुन्छ, एकताको प्रतीक हुनुहुन्छ। त्यो पनि के भने जनताको निम्ति। यहाँ सबै जनता बाहेक अरू केही कुरो पनि छैन। र हामीले के भने जनतालाई अधिकार नदिएको पनि हामीले नै हो। हामीले भने मतलब जसले रुल अफ पावरफुल्स अघि हामीले कुरा गऱ्यौँ, तिनीहरूले नै हो जनतालाई अधिकार नदिएको।
रुल अफ the powerful होइन। भारत नेपाल आर्मीसँग जुन खालको बलियो संस्थाको रूपमा स्थापित पहिचान छ, राष्ट्रको सबभन्दा बलियो संस्थाको रूपमा र इतिहाससँग जोडिएको इन्स्टिट्युसन पनि, यसले खासैमा नेपाली जनताको दैनन्दिन अथवा दैनिकी जीवनलाई सहज पुर्याउने, मद्दत पुर्याउने औसतका केही कामहरू बाहेक उल्लेख्य के गरेको छ?
अब यसमा के भन्दाखेरि सेना भनेको यस्तो बडी हो जसलाई चाहिँ नि के भन्दाखेरि उसले आफै मलाई पावर दिनु पर्यो भनेर जाँदैन। यो चाहिँ नि के भने आवश्यकताको सिद्धान्तमा भर पर्छ। यदि आवश्यक भयो, मुलुकलाई आवश्यक छ र मुलुक त्यो बाटोमा गयो जहाँ चाहिँ नि के भने हामी दिग्भ्रमित भयौँ, हामी बिरायौँ र हामी चाहिँ नि मुलुकको हाम्रो अस्तित्व सङ्कटमा पर्ने भयो, जस्तो सेनालाई चाहिँ नि सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता जगेर्ना गर्ने अधिकार दिएको छ संविधानले र टास्क दिएको छ, अधिकारभन्दा पनि टास्क दिएको छ। त्यो टास्क पुरा गर्ने अवस्था आयो भने सेना चुक्दैन। र त्यो चाहिँ नि के भन्दाखेरि सेनाले आफैले मलाई चाहिँ नि अब यो बेला भयो म जानु पर्यो भनेर भन्न जाँदैन, तर आवश्यकता भयो भने सेना is always ready for that purpose. र त्यसको ग्रुमिङ, त्यसको ट्रेनिङ, त्यसको प्रोफेसन त्यही किसिमले ग्रुम भएको हुन्छ।
यसको मतलब नेपालमा मेरो तात्पर्य के थियो भने नेपालमा हामी झन्डै 1 लाख सङ्ख्यामा नेपाली सेना जो छ, यत्रो ठुलो इन्स्टिट्युसन हामीलाई न त विकास निर्माणमा भयानक ठुलो काम गर्नको लागि प्रयोग गर्न सकिएको छ, न त हामी छिमेकसँग अथवा अर्को कुनै तेस्रो मुलुकसँग लडाइँ लड्नको लागि तयार छौँ भन्ने छ। यसको तात्पर्य के छ जोड्न खोजेको मैले।
यसलाई म स्पष्टसँग भन्छु तपाईँलाई।
प्लिज।
यसमा के भन्दाखेरि सेनाको स्ट्रेन्थ अहिले झन्डै 1 लाखको छ भनेपछि त्यो चाहिँ नि द्वन्द्वको बेलाको हो, द्वन्द्वको बेलामा बढाइएको स्ट्रेन्थ। अब त्यो अहिले राइट साइजिङ गर्नुपर्छ। यदि आवश्यक छ भनेदेखि डेफिनेटली त्यसलाई राख्ने हो, छैन भनेदेखि त्यसलाई चाहिँ नि डाउन साइजिङ गर्दाखेरि केही पनि फरक पर्दैन। तर त्यसको निम्ति के भन्दाखेरि राम्रो होमवर्क गर्नुपर्छ। किन भन्दाखेरि हामी अहिले पनि द्वन्द्वको चरणहरूमै छौँ, हाम्रो स्थिरता कायम भएको छैन। भन्न त संविधान आयो तर इम्प्लिमेन्टेसन भएको छैन। भोलि एउटा ठुलो फ्र्याक्सन चाहिँ नि त्यो संविधानको विरुद्धमा छ, हतियार उठाएको अवस्था छैन तर कुनै पनि बेला हतियार उठाउन सक्ने अवस्थामा छ। त्यसै हुनाले यो सबै सिचुएसनलाई एसेस गरिसकेपछि मात्रै सेनालाई कुन साइजमा राख्ने भन्ने कुराहरू आउँछ। अब अहिले हामी चाहिँ नि यो फेडरलिजममा जाँदैछौँ, प्रदेशहरू विभाजन भएपछि कस्तो किसिमले सेनाको संरचना हुने, यी कुराहरूमा हामीले चाहिँ नि बहस गरेर त्यसलाई निर्क्योल गर्नु राम्रो हुन्छ। अब जुन चाहिँ हाम्रो इकोनोमीले धान्न सक्दैन, जुन किसिमको चाहिँ नि हाम्रो संरचनाहरू, हाम्रो कन्ट्रीको जोग्राफीहरू छ, यसलाई चाहिँ नि सबै मध्यनजर राखेर सेनाको चाहिँ नि राइट साइजिङ गर्नु आवश्यक छ र गर्नु पनि पर्छ। त्यसमा चाहिँ नि सेनाको दुई मत होला जस्तो मलाई लाग्दैन।
हामी सेक्युरिटी थ्रेट्सका कुरा गर्दै गर्दा, सेनाको यो साइजको कुरा गर्दै गर्दा, नेपालले जुन प्रकृतिबाट आफ्नो राष्ट्रिय सुरक्षा नीति अवलम्बन गर्दै आयो, पृथ्वीनारायण शाहदेखि पञ्चायतकालीन रातो किताब हुँदै अहिलेसम्म आइपुग्दै गर्दा, तपाईँ नेसनल सेक्युरिटी स्ट्याटसलाई समीक्षा गर्दाखेरि अहिले हामी सबभन्दा बढी थ्रेट्समा छौँ कि हामी नर्मल वेमा हिँडिरहेका छौँ?
होइन, हामी नर्मल वेमा छैनौँ। अहिले थ्रेटहरू प्रशस्तै बढेका छन् र सबभन्दा पहिलो थ्रेट त के भने हामी स्टेबल हुन सकेका छैनौँ। यो जबसम्म स्टेबल हुँदैन हामी चाहिँ नि नर्मल कन्डिसनमा आयौँ भनेर भन्नु मिल्दैन। किन भन्दाखेरि यो हाम्रो देशको भू राजनीति एकदम सेन्सिटिभ छ। किनभने हामी एकापट्टि हाम्रो नर्थमा चिन छ जुन चाहिँ नि विशाल अहिले उसको चाहिँ नि इकोनोमिक पावर, मिलिट्री पावर अथवा चाहिँ नि उसको टेरिटोरी नै हेऱ्यो भने पनि उसले चाहिँ नि के भने अमेरिका जस्तो कन्ट्रीको पारमा ऊ गइरहेछ, अहिले दोस्रो चाहिँ नि विश्व शक्तिको रूपमा आयो। त्यसै गरी भारत अर्कोतिर चाहिँ नि त्यसै गरेर बलियो भएर गइरहेको अवस्था छ। भनेपछि हाम्रो भू राजनीति कस्तो ठाउँमा छ भन्दाखेरि यसलाई चाहिँ नि हामीले राम्रोसँग मेन्टेन गरेनौँ र दुवैसँगको हाम्रो रिलेसन राम्रो भएन भने हाम्रो चाहिँ नि अस्तित्व नै खतरामा पर्न सक्ने अवस्था पनि छ।
हामी बाह्य रूपमा बढी चुनौती हेरिरहेका छौँ कि आन्तरिक?
होइन, बाह्य रूपमा एउटा सानो मुलुक भएको र बफर स्टेट भएको हिसाबले यहाँ चाहिँ मिलिट्री एग्रेसनै हुन्छ भन्ने छैन, तर यहाँ चाहिँ के भने भित्री रूपबाट चलखेलहरू हुने चाहिँ डेफिनेटली हुन्छ। अब यो भद्रगोल राजनीतिको कारणले के भइरहेछ त भन्दाखेरि पश्चिमा शक्तिहरू यहाँ चाहिँ नि हाम्रो पूर्वीय सभ्यतामा उनीहरूले हमला गरिरहेछ, जस्तो यो धर्म परिवर्तनको कुराहरू सांस्कृतिक रूपमा।
सांस्कृतिक रूपमा, होइन,
अब यो धर्म परिवर्तन गरेर उनीहरूले हाम्रो सिभिलाइजेसनलाई नै च्यालेन्ज गरिरहेछ, जुन चाहिँ भारतले पनि चाहँदैन, किन भन्दाखेरि हामी त सिभिलाइजेसनको हिसाबले भारतसँग पनि जोडिया छौँ र केही हदसम्म चिनले पनि चाहँदैन, किन भन्दाखेरि त्यो डिस्टेबलाइज भयो भने त्यसको इम्प्याक्ट चाइनामा पनि पर्छ। भनेपछि यो हिसाबले चाहिँ के भने हामी एकदमै सेन्सिटिभ छौँ र यो सेन्सिटिभिटीलाई हामीले बुझेनौँ र हाम्रो डिप्लोमेसीलाई त्यो किसिमले अगाडि बढाएनौँ भने we may fail. र यो के भने सेक्युरिटीको हामीले कुरा गरेर मात्रै हुँदैन, किनभने यो सेक्युरिटी चाहिँ नि it is co-related with foreign policy. यो फरेन पोलिसी र security policy should go together. हामीले सेक्युरिटी पोलिसी त बनाउनलाई हामी हतार गरिरहेको छौँ, तर फरेन पोलिसीमा we are weak र त्यो विक भयो भने हामी चाहिँ नि हाम्रो अधोगति नै हुने हो।
यी सबै कुराको निचोडमा के देखिन्छ? यो आजको अन्तर्वार्ता हेरिरहेको यो एकजना दर्शकले के भन्न सक्नुहुन्छ कि हामी साँच्चीकै सङ्कटपूर्ण, साँच्चीकै कालो अँध्यारोको छेउमा छौँ?
अब यसमा म कसरी भन्छु भने जुनसुकै बादलमा पनि चाँदीको घेरा हुन्छ भन्छ, यो यथार्थ हो। र अहिले जुन किसिमले हाम्रो सरकार हिँडिरहेछ यो टोटल्ली रङ छ म भन्दिनँ, किनभने राष्ट्रियताको हिसाबले उसले जुन दिएको सन्देशहरू छ त्यो खराबै छ म भन्दिनँ, तर हाम्रो चाहिँ नि ग्राउन्ड रियालिटीलाई पनि हेर्नुपर्छ। हामी कति बलियो छौँ, हामी कति चाहिँ नि आफूलाई सस्टेन गर्न सक्छौँ एज ए नेसन। अब त्यो कुराहरू हेरेर भोको पेटमा राष्ट्रियता हुँदैन। भोको पेट राखेर हामी राष्ट्रियताको जगेर्ना गर्छु भनेर हिँड्यो भनेदेखि त्यसलाई चाहिँ नि हाम्रा जनताहरूले मान्दैनन् र यो कुरो बुझ्नुपर्छ र यसको निम्ति के भने धरातल चाहिँ नि हेर्नै पर्छ।
निकै महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद sir. Thank you sir.